थाहा बाँधिदिन्छु म।
5वटा भोट हाल्ने अरे उसले।
त्यो त रद्द हुन्छ। रवि लामिछाने चाल्छ, अर्को छैन, एउटा के बालन भन्छन्।
बालेन। यसरी बुवाले चाहिँ घन्टी बजाउँदै बजाउँदै एक्लै 85 वर्षका बुवा लौरो टेकेर घन्टी बजाउँदै बजाउँदै परिवर्तन अब हामीले गर्नुपर्छ।
यो दृश्य झापाको हो। 85 वर्षको बुवा बिहानै उठ्नुहुन्छ र घन्टी बजाउँदै सबैको घर घरमा जानुहुन्छ र घन्टीमा भोट हालौँ भन्नुहुन्छ। नयाँ पिँढीले जितोस् र नयाँ पिँढीहरूको लागि राम्रो होस्, आफू त मरिहालिन्छ, आफ्ना छोराछोरीको राम्रो होस्, भलो होस् यो देशमा भनेर घन्टीमा भोट माग्दै गाउँ गाउँ हिँडिरहनु भएको छ। आजको भिडियोमा हामी प्रस्तुत गर्दैछौँ, यो भिडियो पुरा हेर्नुहोला।
भोट म त बुढो मान्छे।
हो। नमस्ते। अब तपाईँ जस्तै वृद्ध भए म पनि र पुरानो कति दियो हामीले भन्ने सोचेको। अब नयाँपट्टि लाग्नु, हाम्रो मर्ने बेला पनि भयो। अब प्रगति गरेको नदेखिए पनि, हामीले नदेखे भने हाम्रा छोरा नाति युवा केटाहरूले देख्छन् र धन्यवाद पक्राउँछन्। हाम्रा बाबु बाजेहरूले पनि ल ल ल।
दर्शकबिन, म अहिले झापा क्षेत्र नम्बर 4 मा छु। यो चाहिँ शिवसतासी वार्ड नम्बर 2 को दृश्य हो। एकजना बुवा, 85 वर्षका बुवा एक्लै घन्टी बजाउँदै भोट माग्दै हिँडिरहेको दृश्य। उहाँ चाहिँ बिहानै आफ्नो घरमा खाजा खाएपछि आफ्नो गाउँ, त्यस पछाडि पल्लो गाउँ, ओल्लो गाउँ सबै उहाँले हिँडेर कति भ्याउनुहुन्छ एक दिनमा। यसरी नै स्वतःस्फूर्त रूपमा चाहिँ एक्लै घन्टी बोकेर घन्टीमा भोट हाल्नका लागि भोट मागिदिँदै हिँड्नुहुँदैछ। यो दृश्य हामी देखाउँदैछौँ। उहाँ आज भोट माग्दै गर्दा हाम्रो गाउँमा आइसक्नु भएको छ र हाम्रो गाउँमा उहाँले कसरी भोट माग्दै हुनुहुन्छ त्यो दृश्य पनि देखाउँछौँ र बुवासँग छोटो कुराकानी पनि गरेका छौँ। अब हामी भोट माग्न जाँदैछौँ है त। जाउँ बुवा। यसरी बुवाले चाहिँ घन्टी बजाउँदै बजाउँदै एक्लै 85 वर्षका बुवा लौरो टेकेर घन्टी बजाउँदै बजाउँदै परिवर्तन अब हामीले गर्नुपर्छ। म 85 वर्षको बुढो धरी पनि परिवर्तनको लागि चाहिँ घन्टी बजाउँदै हिँड्दैछु भनेर चाहिँ एउटा सन्देशमूलक गाउँमा सबैजनालाई घन्टीमा भोट हाल्नको लागि आह्वान गर्दै 85 वर्षका बुवा चाहिँ एक्लै हिँड्दै हुनुहुन्छ। अब हामी गाउँमा हिँडिरहेका छौँ। अब कसरी भोट माग्नु हुँदो रहेछ है त बुवाले। अब यहाँ एउटा घर छ, त्यो घरमा अब हामी पुग्दै गर्दाखेरि बुवाले ल
ल साँच्चै म घन्टी भोट माग्दै हिँडेको पर्छ। हामीले कति बुढापाका मात्रै पक्रिनु, नयाँ पार्टी पनि हेर्नुपर्छ हामीले।
हो
नयाँ पार्टीले के गर्दो रहेछ त्यो पनि त विचार हुन्छ नि। पुरानो पार्टीले यस्तै गरौँ भनेर सबैलाई थाहै छ। अब नयाँ पार्टीले के गर्दो रहेछ एकखेप लिउनु त ल घन्टीमा।
विचार दिदी, बुवा 85 वर्षको बुवा भोट माग्दा आउँदै हुनुहुन्छ, तपाईँहरूको गाउँमा आउनु हुँदो रहेछ होइन?
राम्रो गर्नुभयो।
अनि के छ विचार योपालि?
हामीहरू यसपालि दिन्छौँ नि भोट, नयाँलाई नै दिने विचार।
नयाँलाई नि दिने विचार छ है? ल, अब हामी यहाँ अरू अरू घरका सबैजनालाई माग्नुहुन्छ कि एकजनासँग माग्ने हो?
होइन, अब भेट्यो भने सबैसित माग्छु, नभेटे एकजनासित।
ऊ त्यहाँ एकजना पनि हुनुहुन्छ, ऊ त्यहाँ पनि गएर मागिदिनु ल।
ल ल
ल ल, 85 वर्षका वृद्ध बुवा
नानी यता नानी, ल ल ल, म नि अहिले 84-85 वर्षको बुढालाई के को रहरले हो कि करले हो कि म यो घन्टीमा भोट दिनुहुन्छ कि भनेर आश्वासन हिँड्दैछु म।
तपाईँ बाल्ने हो र तपाईँले दिनु भोट। तपाईँ रहरले नै हो। ल ल ल, तपाईँले एउटा मात्रै होइन पाँचवटा थाहा बाँधिदिन्छु म।
ल ल ल ल,
5वटा भोट हाल्ने अरे उसले,
त्यो त रद्द हुन्छ नि।
एउटा मात्रै हाल्नु भन्नु न।
एउटा मात्रै हाल्नु।
रद्द नहुने गरी हाल्यो न, एउटा त्यहाँ कटाउँदै कटाउँदै तपाईँको उसमा हालिदिउँ न क्या त्यसरी। रद्द नहुने गरी हामीलाई भोट हाल्दा अन्त 5 वर्ष बितिसक्यो भोट हामी थाहा छ नि त।
थाहा त छ, तर यी हामीले दिएका भोटरले चाहिँ के के प्रगति र उन्नति गरे थाहा छ?
अब काम छैन, तपाईँले हल्लाको घन्टीलाई पनि दिनुपर्छ।
हो माने
हो, माने माने। ल
अब अरूको काम छैन, सकिएको।
यतिको बुढाबुढीले भनेपछि मानिहाल्छ नि।
सही कुरो हो नि। भरे
फेरि हामीले भनेको तपाईँले मान्नुपर्छ नि, फेरि हे गर्नु भने त काम छैन नि।
अनि यही गर्दा मेरो बानी
त्यसो गर्नु
मेरो हाँस्ने त बानी नै होइन बा।
तब तपाईँले जस्तो चुप्प लाएर हिँड्ने खालको मान्छे होइन बुढो।
ल अब हामी
त्यहाँ म तपाईँ त्यो बाटो हिँड्दाखेरि हजुरबा के गर्दैन, हेर्नुहुन्छ हो कि होइन हुन त?
आफ्नो हतार, तिम्रो हतार कता के छ, मेरो हतार कता के छ।
ल अब हामी अर्को अब भर पारिसक्नुभयो नि होइन।
ल ल ल भर पर्नु।
दर्शकबिन, परिवर्तनको लागि भनेर 85 वर्षका वृद्ध बुवा एक हातमा लौरो टेक्दै गाउँ गाउँमा एक्लैले घन्टीमा भोट हाल्नको लागि, मतदान गर्नको लागि र घन्टीमा चाहिँ भोट माग्नको लागि वृद्ध बुबा हिँड्दै गरेको दृश्य हामी देखाइरहेका छौँ। अब बुवा किन चाहिँ हिँड्नुभयो वा बुवालाई चाहिँ कसैले चाहिँ यसरी हिँड्नको लागि पैसा दिएर बा कसैले चाहिँ उहाँलाई उक्साएर पनि हिँड्न सकेको हुन्छ? म उहाँलाई एकचोटि यो कुराहरू पनि बुझ्नेछु। बुवा सुन्नु, अब तपाईँ भोट माग्दै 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 हाम्रो गाउँसम्म आइपुग्नु भयो होइन।
हजुर
तपाईँलाई चाहिँ कसैले पैसा दिएर पछि घन्टीमा भोट माग्दैन बाबै होइन, बुढो मान्छे तैँले भनेको त गाउँका मान्छेहरूले पनि मान्छन् भनेर बा पैसा दिएर कसैले अराएर त हिँड्नु भयो होइन?
मान्छन्। होइन होइन, मलाई कसैले चारना पैसा मैले देखाएको पनि छैन, म माग्दिनँ पनि। अब कसैले कसैले अब काहीँ काहीँ यहाँदेखि उता कसैले दिएको भनेको दियो भने झिकेर दिन्न उसलाई, नभएलाई मलाई पैसा चाहियो भनेर म हिँडेको होइन।
होइन।
मलाई चाहिएको छ राम्रै घन्टीमा भोट एक नम्बर
किन चाहिँ बा यहाँ सुन्नु न, अब तपाईँ त एक लेभलले भन्नुपर्दा एक हिसाबले तपाईँ 85 वर्षको त एकदमै वृद्ध मान्छे हो होइन।
वृद्ध हो
बसेर चाहिँ खानुपर्ने बेलामा होइन, मिठो मिठो खानुपर्ने बेलामा, पोसिलो खानेकुरा खाएर आरामले घरमा बस्नुपर्ने बेलामा चाहिँ किन यसरी एक्लै त्यही पनि होइन?
खानुपर्ने। होइन, साथी पाइनँ मैले। अब यो म किन यसरी दुःख गरेको भन्नुहुन्छ भने तपाईँहरूकै लागि, तपाईँहरूकै लागि।
हो, हाम्रै लागि।
आफू त बुढो भइगयो आज कि भोलि, हुन त बुढो मर्ने युवा केटो बाँच्ने त हुँदैन हुन चाहिँ, र पनि बाँच्नु चाहिँ तपाईँहरू युवा केटाका लागि प्रगति देख्न पाउन् भनेर म बुढो हत्या गरेर हिँडेको
हो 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 है। अनि सुन न, अब बुढाबुढीलाई त पुराना पार्टीले पनि त हेरेकै थियो होइन, एमाले त झन् भत्ता पनि दिएको भन्छन् होइन, अनि बाटोघाटो पनि बनाइरहेको थियो, पहिले बाटाघाटा थिएनन्, बाटाघाटी बनायो।
भन्छन् मात्रै नि।
अब हामीलाई नै भोट हाल, नयाँलाई किन हाल्नु भनेर भन्दैनन्?
भन्दै भने उनीहरूको मुख थुन्न सकिँदैन भनेर भनिरहन्छन्, आफ्नो सुर छोड्नु हुँदैन। म चाहिँ घन्टीमा भोट, अरू कसैले नदिए पनि पछि हेर्नु एउटा बरालको चाहिँ भोट घन्टीमा हुन्छ हो, फरकै पर्दैन।
हो। अनि बुवा तपाईँ अब 85 वर्षको मान्छे होइन, अब चाहिँ धेरै पुराना काङ्ग्रेसदेखि राणा शासनदेखि तपाईँको राजादेखि हरेक शासनहरू तपाईँले भोग्नुभयो होइन।
देखि लागेको मान्छे सबै भोगेको भोगेको।
अब माओवादी काल पनि देख्नुभयो, माओवादीलाई पनि भोट हाल्नुभयो होला नि त कुनै समय त हालियो, एमालेलाई पनि हालियो, काङ्ग्रेसलाई पनि हालियो होइन।
आमा हालियो, एकखेप हालियो हालियो। एमाले त कति हो कति एमालेलाई त
अब यत्रो बुढो भएको मान्छेले त आफूले हाल्दै गरेको पार्टी, आफूले चाहिँ एउटा यो छाप भनेपछि एउटा छाप हुन्छ नि त, त्यो छापलाई त खासै छोड्न मान्दैनन्। तपाईँले चाहिँ कसरी चट्टै छोडेर चाहिँ अब म नयाँ पार्टी रोज्छु भनेर हिँड्नुभयो?
होइन। मैले यो अब छोडेको 1 2 3 छोडेको, मैले यो मेरो हत्या गरे चाहिँ अहिलेका मेरा छोरा नाति पनाति गाउँघरका युवक केटाले अलिकति प्रगति देख्न पाउन्, अलिकति सुख हेर्न पाउन् भनेर चाहिँ म लागेको, म मेरै लागि लागेको होइन।
हो है। अनि नि बुवा, अब पुरानाले त गरेनन् गरेनन्, पुराना पनि त त्यतिखेर हामीले गर्छौँ भन्दै आउँथे, हामीले पत्याएर भोट पनि हाल्यौँ, अब हाले अब गरेनन् भने जस्तो गरेनन्, अब नयाँले पनि हामी गर्छौँ भन्ने आउँछन्, भोलि गएर उनीहरूले पनि गरेनन् भने चाहिँ के गर्ने त?
बस आउँथे आउँथे, हाल्यो, गरेनन् गरेनन्। अब फेरि अर्कोपालि चुनाव हुन्छ नि, त्यसलाई यता पछाडि फ्याँकेर अब अर्को कसलाई मनपर्छ त्यही जाने।
अर्कोलाई ए है।
म त्यसैलाई सधैँभरि दिने खालको मान्छे
अब तपाईँलाई चाहिँ अब यी नयाँहरूको नाम थाहा छ, को को छन्
छैन नि।
भन्नु त?
एउटा रवि लामिछाने थाहा छ, अर्को छैन, एउटा के बालन भन्छन्, यति हो मैले जाने।
बालेन। यिनीहरू दुईटाको चाहिँ तपाईँलाई एकदम विश्वास छ, अब यिनीहरूले चाहिँ गर्छन् कि भन्ने विश्वास छ?
विश्वास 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 गर्छन् कि भयो, यिनीहरूले पनि गरन् भने हातमा पार्न सक्छु म, यिनीहरूलाई सक्छु।
ए हातलो पार्न पनि सक्छु। अब उनीहरूलाई प्रत्यक्ष भेट्नु के कथम चाहिँ भेट्ने मौका मिल्यो भने के भन्न चाहनुहुन्छ रविलाई, बालेनलाई?
म रविलाई पनि बालनलाई पनि, म मेरा लागि पनि, मेरा युवक केटा छोरा नाति पनातिका लागि पनि, तपाईँहरूका लागि पनि म यसरी घन्टी बजाएर हिँडेको छु। बुढो मान्छे, तपाईँहरूलाई कस्तो लागेको छ, तपाईँहरू अहिले के भन्दै हुनुहुन्छ भन्नुहोस् त भनेर म डाइरेक्ट सोध्छु।
म यसरी तिमीहरूको लागि यसरी चाहिँ बुढो मान्छे गाउँ गाउँमा कसिएर हिँडेको छु, तिमीहरूले पनि हामीले भने बमोजिमको नेपालमा चाहिँ विकास गरेर देखाउनु पर्यो भनेर भन्नुहुन्छ
हिँडेको छु। भन्छु भन्छु म सबै, मलाई बोल्नको केही खातिर हुँदैन।
है। अनि त्यसो भए तपाईँलाई अब नयाँ आउने रवि लामिछाने, बालेन शाहले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टीले चाहिँ परिवर्तन गर्छ भन्ने आश छ है।
भन्ने आशा।
अरू पार्टीबाट किन अब नयाँ त अरू पनि छन् नि, माटो पार्टी छ, अर्को के पार्टी छ, विभिन्न पार्टी आएका छन्, अनि तिनीहरूलाई चाहिँ किन चाहिँ विश्वास गर्नु भएन?
माटोमा हरेका छन् नि। त्यो त तपाईँले नसुनेको नजानेको, त्यो त त्यसले पहिलेदेखि नै मेरो आत्माले त्यो गर्दैन भन्ने लागेको छ। अनि किन
आत्माले लागेन होइन। हामीलाई भोट हाल्नुपर्छ भन्दै एमाले भोट माग्न आउँछन् घरमा, काङ्ग्रेसका मान्छे आउँछन् होइन।
आउँछन्,
अब एमालेलाई त हामीले भत्ता दिएका हौँ तिमीहरूलाई होइन, हामीलाई यसपालि भोट हाल्नुपर्छ, हामी अझै भत्ता बढाइदिन्छु भनेर पनि आउलान्।
भन्दै भन्दै आउँछन्, आउलान्। खै अहिले 3 वर्ष भयो केपीले 500 रुपियाँ बढाइदिन्छु महिनाको भनेको, खै
अब उनीहरूलाई के भन्नुहुन्छ होइन? उनीहरू त्यो भन्दै आए भने भोट माग्न घर घरमा आउँछन् नि त, त्यति बेला के भन्नुहुन्छ?
होइन। जुनलाई भए पनि एउटालाई दिनै पर्नेछ। त्यो दिने बेलामा कहाँ हात लाग्छन्, यो दिमागले के अराउँछ, यो आत्माले के भन्छ, के दिने हो म भोट, यसलाई दिन्छु यसलाई दिन्न म भन्दिनँ, भनिदिन्छु, सकियो।
हो, त्यसो भनिदिनुहुन्छ। अब पुरानालाई चाहिँ अब हामीले दिँदैनौँ भन्नुहुन्छ, नदिने खुलेरै।
नदिने नदिने, खुलेर नदिने नदिने नदिने, एकदम नदिने।
अनि छोराछोरी बुहारी अब भएको मान्छे, नाति नातिना भएको मान्छे के भन्छन्? यो बुढो मान्छे बौलाएर चाहिँ है यसरी जहाँ पायो त्यो यसरी भोट माग्दै हिँड्नु पर्दैन, चुप लागेर बस्नु, किन रहर लागेको तिमीलाई, किन चाहिँ यस्तो चाहिँ कुतकुती लागेको भन्दैन, ठिक गरे भन्छन्।
के भन्छ फेरि भन्दै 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 बोलेकै छैनन्।
ए ठिक गरिस् भन्छन् होइन, जे भए पनि भेट्ने मान्छेले के भनेका छन्?
एउटा अब होइन, ठिक गरिस्, ठिक गरिस्।
ठिक गरिस् भनेका छन्
कसैले ढाप मारेर डढाल्नामा, कसैले निधारमा, कसैले टाउकामा, मेरो कसैले बोक्न पनि खोज्छन् त।
है। ल बा, एकदमै आज कता जानुहुन्छ राम्ररी जानु होला है, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु होला, बिस्तारो पानी खाँदै खाजा खाँदै होइन, आराम गर्दै गर्नु होला है त।
ल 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 ल।
ल।